हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। वन्दे बन्दारुमन्दार मिन्दिरानन्दकन्दलम् अमन्दानन्दसन्दोह बन्धुरं सिन्धुराननम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री वैशाख महात्म्यको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले प्रत्येक दिन दिनको एक एक अध्याय गरेर वैशाख माहात्म्य राख्दै आइरहेका छौँ। श्री स्कन्द पुराणबाट उद्धृत गरिएको श्री स्कन्द पुराण अन्तर्गतको वैशाख माहात्म्य हजुरहरू समक्षमा राख्दै राख्दै आउने क्रममा आजको नयाँ अध्याय, नयाँ भाग, भाग 9 अध्याय 9 भित्रका पावन कथा प्रसङ्ग लिएर म टीका पौडेल उपस्थित भएको छु। भक्तवत्सल भगवानको जय। अगाडि गएर मिथिला नरेश भन्नुहुन्छ, अथ दग्धस्य कामस्य कस्मात् जन्मा भवत विभो, किं दुःखमभवत् तस्मिन् कर्मणः सहलङ्घनात्। हे विभो, त्यसरी श्री महादेवजीको क्रोधाग्निले डढेको कामदेवको पुनः कसबाट जन्म भयो भनेको कामदेव कोबाट फेरि जन्मिए? अरू त्यस जन्ममा, पूर्व जन्ममा कर्मको लङ्घन गरेको हुनाले कुन दुःख पाए त? हे ब्राह्मण, मलाई यो सबै कुरा भन्नुहोस्, म सुन्न चाहन्छु। यो कुरा सुन्ने मलाई धेरै उत्कण्ठा छ प्रभु। यति भनेपछि श्रोतदेवजीले अगाडि गएर भन्नुहुन्छ, कुमार जन्म वक्ष्यामि श्रवणात् पापनाशनम। हे राजन, म कुमारको जन्म वर्णन गर्दछु जसको श्रवण गर्नाले मात्र पनि सबै पापहरू नष्ट हुन्छन्। कति राम्रो कुरा। वैशाख माहात्म्य मात्र श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन्। त्यति मात्रै होइन, सम्पूर्ण हामीले गरेका कर्महरू फलीभूत हुँदै जान्छन् र त्यो पुण्य कर्म, पुण्य धर्म तपाईँ हामीले प्राप्त गर्दछौँ। जसको श्रवण गर्नाले यश बढ्दछ, पुत्र प्राप्ति हुन्छ, सन्तानले उन्नति प्रगति गर्छन्, सन्तानमा ज्ञानमा वृद्धि हुन्छ, धर्म बढ्छ, सबै रोगहरू पनि नष्ट हुँदै जान्छन्। यो मैले भनेको होइन, श्री स्कन्द पुराणबाट निकालिएको वैशाख महात्म्यमा यसरी भनिएको छ। भगवान शङ्करद्वारा कामदेव नष्ट भएपछि रति नाम भएकी उनकी पत्नी आफ्नो अगाडि भस्म मात्र शेष रहेको पतिलाई देखेर नि मोहित भइन अरे नि कामदेवकी पत्नी रति। ओहो, मेरा पति त भस्म हुनुभयो। दुई घडी पछि बेहोस हुनुभएको थियो रति, होसमा आउनुभयो। होसमा आएर अनेक प्रकारले विलाप गर्न लाग्नुभयो। को रति? यसस्यं पुत्रदं धर्म्यं सर्वरोग विनाशनम। वैशाख माहात्म्य श्रवणले यति ठुलो पुण्य तपाईँ हामीलाई मिल्दो रहेछ, त्यो त मैले अगाडि बताएँ। र रति बेहोस भएकी थिइन्, अब होसमा आएकी छन्। त्यस समयमा उनको विलापले त्यो वन पनि उनी झैँ दुखी भएको थियो, ती वृक्षहरू पनि दुखी भए अरे। चेतन जीव त त्यत्तिकै दुखी भयो भयो, जड पनि दुखी भयो भनिसकेपछि त्यहाँको अवस्था कस्तो भयो?
आफ्ना पति कामदेवको चिताग्निमा शरीर त्याग्न चाहने भएकी रतिले वसन्त ऋतुलाई, जो कि रति पति कामदेवका मित्र थिए, को वसन्त ऋतु, वसन्त ऋतुलाई उनलाई तत्कालिक क्रिया गर्नका लागि सम्झिन् अरे। त्यो समयमा विशाल भुजा भएका ती वसन्त ऋतु पनि वीर पत्नी रति भएका ठाउँमा चिता निर्माण गर्न आइपुगे तुरुन्त। अब आफूले गर्ने कर्म त गर्न पर्यो, डढेर भस्म भए तापनि चिता निर्माण गरेर देह संस्कार त गर्न पर्यो जसरी भए पनि। चिता निर्माण गर्न आइपुगे वसन्त ऋतु। अति डराएका उनी वसन्त ऋतु पनि सखी रतिको अवस्थालाई देखेर क्षणभर मूर्छित भए। त्यो समयमा विविध प्रकारका सान्त्वनाका वाक्यहरूले रतिलाई सम्झाउन थाले। कसले? वसन्तले। भन्न लागे, हे भद्रे, म तिम्रो पुत्र समान हुँ, चिन्ता गर्नु पर्दैन। म हुँदाहुँदै धर्मको निमित्त शरीर छोड्नु उचित हुँदैन। ल हेर्नुहोस् त, आफूले गर्ने कर्म गर्न पर्यो। रतिलाई यो लागेको छ आफ्ना पति त भस्म भइहाले, अब चिता निर्माण गरेर त्यो चितामा म आफू पनि जलिन्छु, म आफू पनि जल्छु, म आफू पनि मर्छु। त्यसैका लागि त चिता निर्माण गर्न लगाइन् नि त यिनले वसन्त ऋतुलाई। चिता निर्माण पनि भयो। वसन्त ऋतुले सम्झाए, जे हुने त भइसक्यो, अब तिमीले देह त्यागेर के गर्ने? देह त्याग गर्न पर्दैन, मलाई बरु पुत्र समान मान्नुहोस्, चिन्ता गर्न पर्दैन। यस्ता प्रकारका विविध कुराहरूले सम्झाइएकी छँदी उनी। त्यो घटनाले गर्दा के गर्ने भन्ने विचार शून्य भएकी रतिले शरीर राख्ने मन गरिनन्। त्यो समयमा म यो शरीर त्याग दिन्छु, उनको त्यो दृढ सङ्कल्पलाई देखेर वसन्तले पनि नदीको तीरमा चिता बनाए। त्यसपछि रतिले पनि गङ्गाजीमा स्नान गरेर चिता प्रवेश सम्बन्धित सबै कार्यहरूलाई सकिन्। अब चितामा प्रवेश गर्नुभन्दा अगाडि जे जे कर्महरू गर्नु पर्थ्यो त्यो सबै गरिन्। यो त स्वेच्छाको कुरा हो नि। रतिलाई यो लागेको छ, कसैको करकाप छैन, सबैले रोके, नजाऊ नजाऊ, सती जान पर्दैन, किन जान्छौ तिमी? मर्ने त मरिगयो, तिमीले आफ्नो बेकार शरीर किन त्याग गर्छौ? तर रतिलाई जानै मन लाग्यो। ल हेर्नुहोस्, जसमा धेरै प्रेम हुन्छ, धेरै माया हुन्छ नि, त मरेकासँगै मर्न मन लाग्ने, श्रीमान मरे श्रीमती, श्रीमती मरे श्रीमान, त्यो त विभिन्न ठाउँमा तपाईँ हामीले पनि देखेका छौँ। तर यो सती नै जानुपर्छ, अथवा पति मरे पत्नी नै मर्नुपर्छ, पत्नी मरे पति नै मर्नुपर्छ भनेर त हामीले त्यसलाई पूर्ण शास्त्रीय मान्यता त दिँदैनौँ। प्यारो भक्त भागवतहरू हो, आफ्नो स्वेच्छाले कोही जान चाहे भने ती विधि विधानहरू चाहिँ छन्, कुरा त्यो हो। फेरि हामीले त्यसरी बुझ्नुपर्दछ। तर व्यक्तिहरूले के गरे, त्यसैलाई नै यो चाहिँ हो गर्नै पर्छ भनेर लादे, तर त्यो होइन। हामीले यसरी बुझ्नुपर्दछ। कोही जान चाह्यो, गर्न चाह्यो, चाहनेका लागि विधि विधान छ, तर जानै पर्छ, जबरजस्ती यो गर्नै पर्छ, सती जानै पर्छ भन्ने कुरा चाहिँ होइन। इच्छा भएकाहरूलाई जानका लागि विधि विधान चाहिँ बनाइएका छन्, किनभने नियम त छ नि, विधि विधान त छ नि, हरेक कुराहरूको विधि विधान त हुन्छ नि। यसरी बुझ्न पर्दछ। त उनले के गरिन्, सम्पूर्ण कार्यहरूलाई सकेर आफ्ना इन्द्रियहरूलाई राम्ररी नियमन गरेर मनलाई आत्मवृत्तिमा स्थिर गरेर जब चितामा प्रवेश गर्न थालिन् तब शरीर नभएको आकाशवाणी भयो। त्यो समयमा, हे पतिपरायणा कल्याणी, तिमी अग्निमा प्रवेश नगर नगर। जान चाहनेका लागि विधि विधान त हो, तर सती जानै पर्छ भन्ने कुरा छैन। नजाऊ, अग्निमा चितामा प्रवेश नगर। तिम्रो पतिको मृत्यु भयो, तिमीले किन आफूले व्यर्थ शरीर फाल्छौ? नगर यसो। तिम्रो पतिको शङ्करजी र यादव कुलमा अवतार लिने, तिम्रो पतिको शङ्करजी र यादव कुलमा अवतार लिने भगवान विष्णु कृष्णबाट क्रमैले दुई जन्म हुनेछ। तीमध्ये पछिल्लो विष्णु सम्बन्धी जन्ममा महाविष्णु श्रीकृष्ण र भीष्मका कन्या रुक्मिणीबाट प्रद्युम्न नामको पुरुष भएर जन्मनेछन्। चिन्ता नगर। ब्रह्माजीको श्रापले तिमी चाहिँ शम्बरासुरको घरमा रहनेछौ। त्यहाँ तिम्रा प्रद्युम्न नाम भएका पतिसँग मिलन तिम्रो हुनेछ।
यस्तो भनेर अगोचर नदेखिने आकाशवाणी विराम भयो। मर्ने निश्चय गरिसकेकी थिइन्। म सती जान्छु, चितामा प्रवेश गर्नका लागि सम्पूर्ण विधिविधान सकिसकेकी थिइन्। रतिले त्यो आकाशवाणीलाई सुनेर मर्ने विचारलाई त्यागिन्। अब ओहो हो, त्यसो भए सती जान पर्दैन, पर्दैन, किन जाने सती, पर्दैन, नजाऊ, त्यागिन्। तब जसका स्वार्थ सिद्धिका लागि शङ्करजीबाट कामदेव मारिए ती देवताहरू फेरि त्यहाँ आइपुगे। गुरु इन्द्र र अग्निलाई अगाडि गरेर आएका ती देवताहरूले पनि स्तुति गर्ने योग्य महान सती रतिलाई कामदेवलाई देख्न सक्ने आश्वासनका साथ निर्धक्क गराए। चिन्ता नगर, तिमीले आफ्ना पतिलाई देख्न सक्नेछौ। र चिता प्रवेश गर्नबाट रोके देवताहरूले पनि, पर्दैन, तिमी सती नजाऊ, पर्दैन, जान पर्दैन सती। कामदेवको शरीर नभए पनि छायारूपी शरीरवाला हुनेछन्, चिन्ता नगर्नु, मरे तापनि देखिने छैनन्, तर छाया रूपमा हुनेछन्। देवताहरूले यस्तो वरदान दिए। वरदानले उनको दुःखलाई चाँडै नै हटाएर धर्मको पनि उपदेश गरे देवताहरूले। पूर्वकल्पमा यी कामदेव महान सामर्थ्यले युक्त सुन्दर नाम भएका राजा थिए। त्यो समयमा तिमी पनि रज छाया समेत पार्ने भएकी यिनकी पत्नी थियौ। रज छाया समेत पार्ने भएकी के थियौ? यिनकी पत्नी। त्यसै कारणले तिम्रो यो दशा भयो। रज छाया तिमीले पारेकी थियौ। अब अहिले त्यसको प्रायश्चित्त गर। वैशाख मासमा सधैँ प्रातकाल मन्दाकिनीमा स्नान गर हे भामिनी। त्यसपछि मधुसूदन भगवानको पूजन गरेर उनै भगवानको दिव्य कथालाई सुन, वैशाख महात्म्यलाई सुन, भगवानका गुणानुवादलाई सुन र अशून्य शयन नामको व्रत पनि गर। तिम्रो दुःख हट्नेछ। र तिमीलाई जो रजको दोष थियो नि, यही कारणले गर्दा आज तिम्रा पतिको अकालमै मृत्यु भयो। हामी भन्छौँ नि, रज धर्म बार्न पर्दैन भनेर। ल हेर्नुहोस्, आफ्ना पतिको आयु क्षण हुने रहेछ जसले बार्दैनन्, विभिन्न कुराहरूमा हानि हुन्छ। र जसमा ती विभिन्न दोषहरू, अब दोष त यसलाई दोष हामीले भन्न मिल्दैन, तर कुरो के हो त, यो शक्ति हो, रज शक्ति भनेर हामीले भन्ने गर्दछौँ। त्यहीँबाट माताजीहरूले एउटा सन्तानको मुख हेर्ने त्यो जुन एउटा प्रक्रिया, त्यसलाई हामीले त्यसरी पनि भन्ने गर्दछौँ। त्यसलाई दोष होइन, त्यसलाई शक्ति भनेर हामीले भन्ने गर्दछौँ। हामीले यसरी चाहिँ भन्नुपर्छ। हुन त व्यक्तिहरूले दोष भन्छन्, रज दोष भनेर हामीले भन्ने सुनेका छौँ, त्यस्तो देखिन्छ होइन, तर त्यो रज शक्ति हो हुन चाहिँ, तर त्यसमा हामीले बार्ने प्रयास गर्नुपर्दछ। नभए त्यसको छाया जसलाई पर्छ उनीहरूको आयु क्षीण हुँदै जान्छ। पतिलाई पर्यो भने पतिको आयु क्षीण हुन्छ। जस्तै यी रतिले अघिल्लो जन्ममा त्यसरी हेलचेक्र्याइँ गरेकी कारणले गर्दाखेरि आज तिम्रो पतिको मृत्यु चाँडै भएको है भनेर देवताहरूले त भने नि। अब त्यसको प्रायश्चित्तका लागि के गर्नु भनेर भने त भन्दा वैशाख मासमा वैशाख स्नान गर्नु, वैशाख महात्म्य श्रवण गर्नु, भगवान मधुसूदनको वैशाख महिमा श्रवण गर्नु। यसो गर्नाले के हुन्छ, ती सम्पूर्ण त्यसबाट भएका विभिन्न पापहरू छन्, ती सम्पूर्ण के हुन्छन्, नष्ट भएर जान्छन् पापहरू जान अन्जानमा गरिएका। र त्यसबाट आफ्ना चाहिँ श्रीमानले यी कर्महरू गरे श्रीमतीको आयु बढ्ने, श्रीमतीले गरे श्रीमानको आयु बढ्ने, यी कुराहरू रहेका छन्। तर रति देवीलाई वैशाख महिनामा गर्नुपर्ने सम्पूर्ण कर्महरू धर्महरूको बारेमा उपदेश दिएर वरदान दिएर देवताहरू जसरी आएका थिए उसै गरी गए। तब कामपत्नी रति देवीले पनि अगाध पीडाबाट निवृत्त भएर देवताहरूले भने जस्तै गर्न लागिन्। अब गुरु त चाहियो नि हामीलाई, बाटो देखाउने, बाटो डोर्याउने। गुरु भइसकेपछि हामीले ज्ञान पाउने रहेछौँ। आज देवताहरू गुरु बनेर रतिका लागि ज्ञान दिए, रतिले पनि त्यही कर्म गर्दै गइन्। मेष राशिमा सूर्य रहँदा वैशाख मासमा गङ्गा स्नान गरिन्। विशाल मन भएकी ती देवीले अशून्य शयन नामको व्रत पनि गरिन्। हे महाराज, त्यस पुण्यको प्रभावले गर्दा जगतमा कसैले रोक्न नसकिने पराक्रम भएका कामदेव तत्काल रतिले देख्न सकिने भए। भक्तवत्सल भगवानको जय। तेन पुण्य प्रभावेण सद्यः कामोक्षिगोचरः अभूतस्य महाराज लोके चावार्य वीर्यवान।
पहिलेको कल्पमा यिनी कामदेव पनि धर्मपरायण राजा थिए, तर वैशाख मासमा गर्न बताएका महान धर्महरूलाई गरेनन् त्यो समयमा। त्यसैले यी कामदेवले परमात्माका छोरा भएर पनि देहत्याग गर्न पर्यो। मेष राशिमा सूर्य रहेको वैशाख मासलाई व्यर्थमा बिताउँदा चाहे भगवानकै पुत्र भएर किन आउन नपरोस् त उनीहरूले पनि बेलैमा देहत्याग गर्नुपर्ने अवस्था आउँदो रहेछ। वैशाख महिनाको यति ठुलो महत्त्व रहेछ, यसरी बुझ्नु पर्यो। देवताहरूको यस्तो स्थिति हुन्छ भने मनुष्यहरूको स्थितिको त के कुरा गर्नु र। श्री स्कन्द पुराणमा यसरी बताइयो माघ महात्म्यमा। यता त्रिनेत्र भएका शिवजी अन्तर्धान भएपछि हिमालयकी पुत्री पार्वती निराश हुनुभयो, चुपचाप रहेकी। यस समयमा के गर्नु पर्दछ भन्ने निश्चित नभएकी पुत्री पार्वतीलाई देखेर हिमालयले चकित हुँदै दुवै हातले समाएर आफ्नो घर लिएर गए। भक्तवत्सल भगवानको जय। पार्वती देवीले महात्मा श्री महादेवको रूप र उदार गुणहरूलाई देखेर उहाँ नै मेरा पति हुनुहोस् भनी उहाँमै चित्त लगाउनुभयो र पिता माता र स्वजनहरूले रोक्दा पनि दृढ निश्चय भएकी ती पार्वतीजी तब तपस्या गर्न गङ्गा तटमा जानुभयो। निराहार भोकै रहेर जटा धारण गरेर विशाल शिवलिङ्गको पूजन गर्न थाल्नुभयो। कसले? देवी पार्वतीले शिवलिङ्गको पूजा गर्नुभयो। पूजा गर्दै दिव्य 1000 वर्ष बिते पछि श्री महादेवजीले दर्शन दिनुभयो। साँझमा पार्वतीको पर्णकुटी, घाँसपातले बनाएको छाप्रोलाई पर्णकुटी भनिन्छ, त्यो पर्णकुटीको अगाडि ब्रह्मचारीको रूपमा आएर विभु श्री महादेवजीले नाना प्रकारको कुराले आफूमा गाडिएको मनको दृढतालाई जानेर महान सामर्थ्यशाली श्री महादेवले भन्नुभयो, हे भद्रे, आफ्नो इच्छित वर माग। यस्तो भन्नुभयो। तब ती सुन्दरी पार्वतीले भन्नुभयो, हे रुद्र, हजुर मेरो पति हुनुहोस्, यस्तो भन्नुभयो। भगवान शङ्करले पार्वतीले चाहे जस्तै वर दिएर सप्तऋषिहरूलाई सम्झनु भयो। अरे ती सप्तऋषिहरू पनि सम्झने बित्तिकै त्यस समयमा आएर हात जोडेर अगाडि उभिए, हे मेरा प्रभु, हजुरको आज्ञा भयो, हामी आयौँ, अब के गरौँ? भगवान शङ्करले कन्याको बारेमा हिमालयलाई सोध्न ऋषिहरूलाई पठाउनु भयो। अब के गरौँ, विवाह गरौँ कि नगरौँ, सोध्नु त पर्यो नि। त्यसरी भगवान शङ्करबाट आदेश प्राप्त गरेर ऋषिहरू कन्या माग्न हिमालयको घरमा गए। आकाश मार्गबाट दशै दिशालाई प्रकाशित गर्दै गर्दै पुगे। हिमालयले पनि ती ब्रह्मवेत्ता ऋषिहरूलाई आउँदै गरेको देखेर वरसम्म लिन आएर लिएर गए अरे आफ्नो घरमा। सबैको विधिवत पूजा गरेर सुखपूर्वक आसनमा बसेका ती ऋषिहरूलाई नियमपूर्वक सोधे हिमालयले, जो हजुरहरू मेरो घरमा आउनुभयो यसले गर्दा म धन्य भएँ, कृतकृत्य भएँ, गर्नुपर्ने सबै कर्म गरिसकेको जस्तो भएँ। अब म हजुरहरू जस्ता महात्माहरूको आगमनलाई मेरो जन्मको सफलता हो भन्ने ठान्दछु। जसको घरमा साधु सन्त महन्तहरूको आगमन हुन्छ, तर स्वार्थ बोकेका होइन है, निस्वार्थ, ती स्वार्थ बोकेकाहरूलाई त म आफै पनि भेट्न जान मन लाग्दैन प्यारो भक्त भागवतहरू, मलाई त्यस्तो लाग्छ। जसमा स्वार्थ हुन्छ नि, भित्र कटुता भरिएको हुन्छ नि, त्योभन्दा चाहिँ म अगाडि बढ्नुपर्ने थियो, मभन्दा चाहिँ त्यो अगाडि बढ्यो, मभन्दा त्यो जान्ने कुरा गर्छ भन्ने त्यस्ता व्यक्तिहरूलाई म आफू चाहिँ साधु सन्त ठान्दिनँ। अब हजुरहरू के गर्नुहुन्छ, हजुरहरू त्यस्ता व्यक्तिहरूलाई भेट्न जानुहुन्छ हुन्न, त्यो हजुरहरू आफूले जान्ने कुरा हो। तर म चाहिँ परैबाट चिन्दछु, यो व्यक्तिभित्र यो कुरो भरिएको छ कि छैन भन्ने कुरो हामीले जान्न पर्दछ र मात्र तिनीहरूको छेउमा पर्नु पर्दछ, नभए बेकारको गल्ती मात्रै हामीबाट हुन्छ। त्यस्ता खराब व्यक्तिहरूलाई हामीले आरती गर्न पुग्छौँ कि पूजा गर्न पुग्छौँ, पछि तिनै व्यक्तिहरू ठग निक्लिन्छन्, तिनै व्यक्तिहरू फटाहा निक्लिन्छन्, तिनै व्यक्तिहरूले धर्मको ढोङ गरेर आडम्बर गरिरहेका हुन्छन्, हामीले थाहा पाउँदैनौँ। तिनीहरूकै हामीले खुट्टा धोइरहेका हुन्छौँ, पानी खाइरहेका हुन्छौँ, पूजा गरिरहेका हुन्छौँ, तिनै व्यक्ति खराब भइरहेका हुन्छन्। म चाहिँ प्राय गरेर यसो विचार गर्छु, प्राय लगभग चिनिन्छ त्यस्ता व्यक्तिहरूको म छेउमै पर्दिनँ। चाहे जोसुकैले हजारौँ लाखौँ व्यक्तिहरूले साधु सन्त महन्त ठानुन्, तर मैले ती निस्वार्थ व्यक्तिहरू जसलाई बरु एकजनाले पनि मानेका छैनन्, दुईजनाले पनि मानेका छैनन्, तर ऊ शुद्ध भावको छ भने उसलाई म सच्चा सन्त, सच्चा साधु, सच्चा गुरु उसलाई म मान्दछु। मेरो दृष्टिकोण चाहिँ यस्तो छ, किनभने हाम्रो शास्त्रले नै यही भनेका छन्, धर्मको ठेक्का लिएर धर्मलाई खाने बाटो बनाएर धर्मको बारेमा मात्र चाहिँ उ गरेर अनि आरिस गर्ने, अरूले गरेको कर्मको आरिस गर्ने, म मात्रै ठुलो हुँ भन्ने त्यस्ता आडम्बरी व्यक्तिहरूलाई म महात्मा ठान्दिनँ। प्यारा भक्त भागवतहरू, हजुरहरू कतिपय ठाउँमा झुकिएको देखिराख्नु भएको होला, किनभने जता मल्खु त्यतै ढल्को हुने हुन्छन् नि। 2-4 हजार व्यक्ति कसैको पछि लागेको छ भने ओहो यसको पछि लाग्न पाइयो भने चाहिँ मलाई पनि धेरैजनाले मान्ने रहेछन् भनेर त्यतापट्टि दगुरिहालेको हजुरहरूले देख्नुभएको छ। व्यक्तिहरू सबै यस्तै नै हुन्छन्, चाप्लुसी हुन्छन्, स्वार्थी हुन्छन्। हामीले यसरी बुझ्नुपर्दछ। त हामी पनि हो रहेछ भनेर लर्कोमा लाग्यो भने हामी पनि सकिन्छौँ प्यारा भक्त भागवतहरू। त्यसैले हामीमा त्यो शक्ति आउनुपर्दछ, गुरु चिन्ने, महात्मा चिन्ने, सन्त चिन्ने। यदि हामीमा त्यो शक्ति आएकै छैन भने हामी के को भक्त हौँ त? त्यो साधना हामीमा चाहिन्छ। हो, सम्मान सबैको गर्नुपर्दछ, तर त्यो साधनाले आजसम्म एउटा गुरु पनि चिन्न सक्नु भएको छैन, एउटा सन्त महन्त पनि चिन्न सक्नु भएको छैन भनेदेखि हामी के का भक्त भयौँ त? हामीले यो बुझ्नुपर्दछ। ल हेर्नुहोस्, यहाँ हिमालयले चिन्नुभयो सन्त महन्त महात्माहरूलाई, ओहो म त सफल भएको म ठान्दछु। हामीले पनि त्यस्ता व्यक्तिहरू हाम्रो घरमा प्रवेश गर्नुभयो, घरमा पाइलो टेक्नुभयो त्यस्ता व्यक्तिहरूले भने हामीले पनि आफ्नो जन्म लिएको सफल मान्नुपर्दछ। तर त्यस्ता झुट मुट ढोगी, धर्मको खोल बाहिरबाट ओढेका, भित्र ईर्ष्या बोकेका, ओहो यस्ता व्यक्तिहरू, मैले भनिहालेँ नि, यस्ता व्यक्तिहरूलाई हजारौँ हजारले किन नमानेका हुन्? ती व्यक्तिले हाम्रो घरमा पाइला टेके भने हामीलाई पुण्य मिल्ने होइन कि हाम्रो पुण्य पनि लिएर जान्छन्। भक्तवत्सल भगवानको जय। त हिमालयले यहाँ भन्नुहुन्छ, हजुरहरू जस्ता धर्म, अर्थ, काम र मोक्ष रूपी सबै अर्थले पूर्ण हुनुभएका महात्माहरूको लागि हामीहरू जस्ताले गर्नुपर्ने के छ र? वास्तवमा केही पनि छैन प्रभु। तैपनि अहिले मैले हजुरहरूका लागि गर्नुपर्ने कर्तव्य कर्म जो छ त्यो भन्नुहोस्। यसरी हिमालयले भनेपछि ऋषिहरूले महागिरी यहाँनिर भन्न लाग्नुभयो, हे गिरिराज, हजुरले आफ्नो स्वरूपको अनुकूल उचित अनि पक्का कुरो भन्नुभयो। ल हेर्नुहोस्, मैले अहिले यहाँ भने नि प्यारा भक्त भागवतहरू, जो साधु सन्त महाराजहरू चिन्ने कुरो गरेँ नि मैले, त्यही कुरो त यहाँ कुरा आयो नि त होइन त। ऋषिहरूले पनि भन्नुभयो, ओहो यी गिरिराजलाई त सबै कुरो ज्ञान रहेछ। ती व्यक्तिहरू भक्त हुन् नि जसले आफ्नो भगवान्लाई चिन्न सक्छन्, इष्टलाई चिन्न सक्छन्, आफ्ना गुरुलाई चिन्न सक्छन्, नभए कहाँबाट भक्त हुन्छन् त? र त्यो भक्त हामीले बन्ने प्रयास गर्नुपर्दछ। जब हामी भक्त बन्ने प्रयास गर्छौँ तब हामीले भगवान चिन्छौँ, नभए कहाँ चिन्छौँ त? हे गिरिराज, हजुरले आफ्नो स्वरूपको अनुकूल उचित तथा पक्का कुरो आज चाहिँ भन्नुभयो है। हामीहरूको आगमनमा जो कारण छ त्यो हामी भन्छौँ, जसले गर्दा हजुरको कल्याण हुनेछ। हजुरकी कन्या पार्वतीले पूर्वकालमा दक्ष कन्या सतीको रूपमा जन्म लिएकी थिइन्, जो कि अहिले हजुरको घरमा कुमारी रूपमा छिन्। यिनले दक्षको यज्ञमा शरीर त्यागेकी थिइन्। यिनको पाणी ग्रहण विवाह गर्नमा समर्थ भगवान शम्भुलाई छोडेर त्रिलोकीमा अर्को कोही पनि छैन। अनन्त कल्याण चाहने हजुरले ती पार्वती देवी भगवान शम्भुलाई नै दिनुहोस्। हजुरले आफ्ना हजारौं जन्महरूमा पुण्य गर्नुभएको थियो र अब यसबेला हजुरका भाग्यले गर्दा ती पुण्यहरूको परिपाक भएर फल सामनेमा आएको छ। उनीहरूको यस्तो वचन सुनेर अति प्रसन्न भएका महागिरी हिमालयले फेरि आफ्नो कुरो भन्न थाले। मेरी पुत्री रुखका बोक्रा लगाएर गङ्गा तटमा भोकै निराहार रहेर दुष्कर तपस्या गर्दैछिन्, यानि कि गर्दछिन्। भगवान शम्भुलाई नै पति चाहनेवाली उनका लागि यही इष्ट अनुरूप छ। ठिक छ, हजुरहरूले भन्नुभएको कुरा सही हो। मैले ती महात्मा तीन नेत्र भएका शम्भुलाई कन्या दिइसकेँ। जहाँ महाप्रभु शम्भु हुनुहुन्छ हजुरहरू त्यहाँ चाँडै गएर हिमालयले प्रीतिपूर्वक दिएकी कन्यालाई हजुर ग्रहण स्वीकार गरिबक्सियोस्, ग्रहण गरिबक्सियोस्, यस्तो निवेदन गरेर हजुरहरूले नै समस्त विवाह सम्बन्धी क्रियालाई पनि सम्पन्न गरिदिनुहोस् भनेर हिमालयले ती ऋषिहरूलाई भन्नुभयो। हिमालयले यस्तो भनेपछि ती ऋषिहरू उनीसित सल्लाह गरेर भगवान शङ्कर भएका ठाउँमा पुगे। पुगेर सबै कुरा भगवान शङ्करलाई भनेर विवाहको तयारी भएपछि लक्ष्मी आदि गरिएका सबै देवीहरू, विष्णु आदि गरिएका सम्पूर्ण देवताहरू, छवटै मातृकाहरू साथै मुनिहरू पनि त्यो महान उत्सव हेर्न गए। तब भगवान शङ्करले समस्त देवताहरू, मुनिहरू, अरू मातृकाहरूले अन्वित भएर करोडौँ भूतहरूद्वारा घेरिएर वृषभ साँडेमा चढेर भेरी दमाहा, शङ्ख, मादल, काहाली, कर्नाल, झ्याम्टा आदि माङ्गलिक बाजाहरू साथै वेद ध्वनि र बन्दीजनहरूबाट स्तुतिगान गरिँदै हिमालयको नगरमा प्रवेश गर्नुभयो। त्यसपछि शुभ मुहूर्तमा, शुभ लग्नमा, शुभ ग्रहले हेरेको बेलामा शैलराज हिमालयले हृदयदेखि नै प्रसन्न भएर खुसी मनले विवाह गरिदिए। हे राजन, त्रिलोकीका प्राणीहरूका लागि त्यो बेला सबैभन्दा ठूलो उत्सव थियो। जगतको कल्याण गर्ने भएका भगवान शङ्करले विवाह महोत्सव सकिएपछि लोक धर्मको पालन गर्दै तदनुसार स्वतन्त्रतापूर्वक देवी पार्वतीका साथ रमण विहार गर्न थाल्नुभयो। देवराज इन्द्रको समान लाग्ने भएको रिद्धि आदि सबै ऐश्वर्यले परिपूर्ण हिमालयको घरमा विहार गरेर सबैको कल्याण गर्ने भएका भगवान शङ्करले रात्रिको समयमा नन्दिनी नदीको तीर तट र वनहरूमा जहाँ उन्मत्त भ्रमराहरूको गुन्जन, चराचुरुङ्गीहरूको ध्वनि र मयूर आदिको सुन्दर करलवले गर्दा शोभा बढिरहेको त्यस स्थानमा व्यापक सर्वसमर्थ भगवान शङ्करले दिव्य 1000 वर्ष देवताहरूको 1000 वर्ष पर्यन्त स्वच्छन्दतापूर्वक रमण विहार गर्नुभयो। यहाँ यसरी भनिएको छ, हे श्रेष्ठ राजन, त्यस समयमा पुरुषको अति संसर्ग हुँदा नारीहरूको गर्भमाथिको गर्भ झर्नेछ भन्ने स्त्रीहरूलाई इन्द्रको श्राप हुनाले गर्दा गर्भ रहने वरदान नभएकाले गर्दा प्रतिदिन विहार गर्नाले भगवान शङ्करबाट भवानीको गर्भ रहेन त्यो समयमा। यसकारण महादेवबाट पुत्र प्राप्ति नभएकाले तारकासुरले पाएको वरदानदेखि देवताहरूलाई चिन्ता भयो, अब के गर्ने होला? भगवान शङ्करबाट सन्तान भएनन् भने त तारकासुरको त उग्रता बढिरहनेछ। तब समस्त देवताहरू भेला भएर राम्ररी आपसमा सल्लाह गरेर यस्तो कुरा भन्न थाले। आफ्नै प्रकाशले प्रकाशित सर्वसमर्थ शङ्करजी सदैव देवी पार्वतीका साथ रतिमा आसक्त भएर महान कामुक जस्तो हुनुभयो। यसरी नित्य गर्भस्राव, गर्भ झर्यो, गर्भ गयो भने हाम्रो कार्य सिद्ध हुने छैन। अतः हामीले यस्तो कार्य गर्नुपर्दछ जसले बारम्बार यो समस्या नहोस्। परस्पर यस्तो बातचित गरेर केही क्षण यसको समुचित उपाय खोजे र खोजेर यो काम सफल पार्न अग्नि उपयुक्त छन् भन्ने ठानेर अग्निलाई अगाडि गरेर सम्मानपूर्वक भने, अरे हे अग्नि, तपाईँ नै देवताहरूका मुख हुनुहुन्छ, तपाईँ नै बन्धु र गति पनि हुनुहुन्छ। त्यसैले तपाईँ हामी सबैका लागि अहिले नै जहाँ देवी पार्वतीका साथमा श्री महादेव रमण गर्दै हुनुहुन्छ त्यस स्थानमा जानुहोस्। रति क्रीडाको अन्तमा तपाईँले आफूलाई देखाउनुहोस्, जसरी भए पनि तुरुन्तै फेरि रति क्रिया हुन नपाओस्। अवश्य नै तपाईँलाई देखेर लजाएकी देवी त्यहाँबाट हट्नुहोस्। तब रति भइसकेपछि शिष्य भएर कामदेवको अन्त सम्बन्धी श्री महादेवजीसँग तत्त्व विषयक प्रश्न गर्नुहोस्। तत्त्व चर्चाको बहानाले महाप्रभु शङ्करजीको धेरै समय बिताउनुहोस्। धेरै समय बितेपछि देवी पार्वतीले कुमारलाई जन्म दिनुहुनेछ। देवताहरूद्वारा यसरी प्रार्थना गरिएका अग्निले पनि हुन्छ। ओम यस्तो भनेर भगवान रुद्र भएतिर हिँडे। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको कथा छ यहाँ। रतिकालको बिचैमा वीर्य स्खलन हुनुभन्दा पहिले नै अग्निदेव उहाँ पुगे। वस्त्र रहित देवीले उनलाई देखेर लजाएर खिन्न मन हुँदै त्यहाँबाट जानुभयो। त्यसपछि अत्यन्त क्रोधित हुनुभएका शिवले तुरुन्तै रति त्यागेर अग्निलाई भन्नुभयो, हे दुर्मति, यो अस्खलित तेजलाई तिमीले ग्रहण गर। के गर? तिमीले ग्रहण गर। हे पाप रूप, तिमीले मेरो रतिमा विघ्न गर्यौ, त्यसैले म मेरो सहन धारण गर्न नसकिने यो तेज, यो वीर्यलाई हे हव्यवाहन, हवि तत्त देवतालाई पुर्याउने भएका तिम्रो मुखमा लगाइदिन्छु म यो तेज। तात्पर्य अर्थ, यहाँ हव्य वाहन सम्बोधन गरेर रिसाएका शिवजीले भन्नुभयो कि जुन जुन देवताहरूबाट प्रेरित भएर आएका हौ नि, यो धारण गर्न नसकिने मेरो यो तेज तिथि देवता भएका ठाउँमा जाऊ अथवा लिएर जाऊ। यस्तो भनेर भगवान शङ्करले हव्यवाहन अग्निको मुखमा आफ्नो तेज लगाइदिनु भयो। अग्निदेवले त्यो उग्र तेजलाई पेटमा धारण गरे बित्तिकै बत बत पोल्न लाग्यो। चिन्ता गर्दै यज्ञ पुरुष अग्निदेव देवताहरूको निवास स्थान स्वर्ग गए। अति कठिनताले कुनै प्रकारले प्राण धारण गरेर सारा वृत्तान्त देवताहरूलाई निवेदन गरे। देवताहरू अग्निको कुरा सुनेर हर्ष र शोकमा परे। वीर्य रह्यो भने हर्षित, वीर्य रह्यो अब भनेर हर्षित भए, तर प्रसव कसरी हुने होला भनेर दुखी भए। बलपूर्वक कोचिएको जो तेज भगवान शङ्करको त्यो तेज अग्निको पेटमा बढ्न थाल्यो। त्यसै गरी सोच्दा सोच्दै 10 महिना बिते। अग्निदेवले प्रसवको कुनै उपाय नदेखेर अति दुखी हुँदै गर्भ त्याग्नका लागि देवताहरूको शरणमा गए। ती देवताहरू अग्निलाई साथमा लिएर महान यश भएकी गङ्गाजी भएको ठाउँमा पुगे। गङ्गा स्तोत्रको स्तुतिद्वारा गङ्गाजीलाई हात जोडेर प्रार्थना गर्न लागे, हे गङ्गे, हजुर नै सबै देवताहरूकी माता हुनुहुन्छ, हजुर नै संसारकी गति पनि हुनुहुन्छ। अतः हे कल्याणी, देवताहरूको कल्याणका लागि भगवान शङ्करको तेजलाई हजुरले धारण गर्नुहोस्। त्यो तेज अग्निको गर्भमा बढिरहेको छ, तर यिनमा स्त्रीत्व नहुनाले यस गर्भको प्रसव हुन सक्दैन। त्यसैले अग्निको र हामीहरूको पनि उद्धार गर्नुहोस्, दया गर्नुहोस् हे देवी। यस्तो प्रकारले देवताहरूद्वारा प्रार्थना गरिएकी देवीले तिमीहरूले भने जस्तै होस् यस्तो वाक्य भन्नुभयो। देवताहरूले अग्निदेवलाई गर्भ विमोचन, गर्भ त्याग गर्ने मन्त्र बताए। त्यस मन्त्रको प्रभावले अग्निदेवले गर्भलाई निकाले र गङ्गाजीमा फ्याँकिदिए। भक्तवत्सल भगवानको जय। त्यो भगवान शम्भुको जगतका लागि दुसह तेज गङ्गाजीमा भासित हुन थाल्यो। अब त्यहाँ भासिन लाग्यो। गङ्गाजीले पनि केही महिनासम्म त्यो दुसह तेजलाई धारण गर्नुभयो, त्यो गर्भलाई। त्यसपछि सहन गर्न नसकेर त्यस तेजको प्रभावले प्रष्ट देखिने गरी रक्तहीन शरीरवाली हुनुभयो या दुब्ली हुनुभयो। समस्त जगतलाई एकमात्र पवित्र गर्ने भएकी गङ्गाजीले बहुत दुःखले व्याकुल भएर आफ्नो पतिव्रता धर्मको प्रभावले उहाँले उदरस्थ गर्भलाई बाहिर निकाल्नुभयो। त्यसको तापले चारैतिरबाट ताप्न थाल्नुभयो। त्यसलाई सरकाण्ड काँसघारीमा फ्याँकिदिनु भयो अरे। अब त्यसलाई, त्यो गर्भलाई, त्यो भ्रूण काँसको धारले काटिएर 6 भागमा विभक्त भयो। त्यसबेला ब्रह्माजीद्वारा प्रेरित भएका षटकृतिकाहरू त्यहाँ आएर काँसघारीमा 6 भागमा भिन्न भिन्न भएको शम्भुको त्यो तेज भ्रूणलाई जोडेर ब्रह्माजीको आज्ञानुसार कृत्तिका विधिले कृत्तिकाहरूले चाँडै नै 6 मुख शिर भएको प्रष्ट देखिने एउटा शरीर भएको पुरुष बनाउँदा भए। भक्तवत्सल भगवानको जय। काँसघारीमा रहेको 6 मुख भएको पुरुषको आकार भएको त्यो देह शरीर धेरै समयसम्म रक्षक रहित भएर काँसघारीमा नै रह्यो। कुनै समयमा वृषभ नन्दीमाथि चढेका श्री शैलमा जाने मन गरेका पार्वती र परमेश्वर भगवान शङ्कर त्यसै स्थानबाट जाँदै हुनुहुन्थ्यो। एकाएक त्यस स्थानमा आइपुगेपछि पार्वती देवीको स्तनबाट दुध चुइन थाल्यो। अरे आश्चर्यचकित भएर यो के कारणले मेरो स्तनबाट दुध चुइन थाल्यो भनेर श्री महादेवसँग पार्वतीले सोध्नुभयो। हे विश्वात्मन, विश्वका आत्मरूप हुने तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ, यस्तो हुनुको कारण के हो हजुर भन्नुहोस् भनी यसरी सोधिएका शिवजीले भन्न थाल्नुभयो, हे देवी, म भन्दछु सुन, तिम्रा छोरा तल छन् हेर। पहिले रतिकालमा तिमीमा वीर्य खस्नु अघि नै त्यस स्थानमा हवि वहन गर्ने भएका अग्निदेव आइपुगेका थिए। अरू तिमी पनि उनलाई देखेर लज्जित हुँदै अर्कै स्थानमा गएकी थियौ। त्यो समय याद गर। त्यस समयमा मैले क्रोधले गर्दा आफ्नो त्यो तेजलाई अग्निको मुखमा लगाइदिएको थिएँ। उनले देवताहरूको कृपाले गङ्गाजीमा फ्याँकिदिएका थिए। गङ्गाजीले पनि जलन सहन गर्न नसकेर काँसघारीमा त्यो तेजलाई फ्याँकिदिएकी थिइन्। त्यहाँ त्यो घाँसले काटिएर 6 खण्डमा भएको भ्रूणलाई मातृकाहरूले एका एक गरेर एक रूप बनाएर सुदृढ गरे अनि बल्ल उसले पुरुषको आकृतिलाई प्राप्त गर्यो। त्यसैलाई देखेर त्यो भएको ठाउँमा आइपुगेर तिम्रा दुवै स्तनबाट दुध झर्न थालेका हुन्।
विष्णुको समान पराक्रम भएको अति बलवान पुत्रलाई तिमीले लगेर पाल, तिम्रै छोरो हो, तिमीले लगेर पाल। हे भामिनी, निश्चय नै यो तिम्रो औरस पुत्र हो, त्यसैले तिमी यसलाई चाँडै ग्रहण गर, यसले मेरो र तिम्रो धेरै प्रसिद्धि हुनेछ। भगवान शम्भुले यसरी आज्ञा गरेपछि ती पार्वतीजीले त्यो बालकलाई तत्काल उठाएर काखमा राखेर आफ्नो दुवै स्तन पान गराउन थाल्नुभयो। भक्तवत्सल भगवानको जय। श्री महादेवद्वारा दैवद्वारा मोहित भएकी ती देवी पार्वती पुत्र स्नेह मायाले युक्त हुनुभयो। त्यसपछि शङ्करकी पत्नी पार्वती समर्थ शङ्करको साथमा कैलाशमा जानुभयो। भक्तवत्सल भगवानको जय। पुत्रको लालन पालन गर्नाले देवीले परम सन्तोषलाई प्राप्त गर्नुभयो। यस्तो प्रकारले मैले आश्चर्य लाग्दो कुमार जन्मको प्रसङ्ग तिमीलाई भने। जो यो कल्याणकारी कुमार जन्मको प्रसङ्गलाई प्रतिदिन सुन्दछ, दिनै पछि सुनिरहन्छ भने त्यसको पुत्र पौत्रादिको वृद्धि हुनेछ, सन्तान सुख उसलाई हुनेछ, सन्तानले प्रगति गर्नेछन्, यसमा कुनै संशय छैन। भगवान शङ्करको अप्रिय गर्नाले कामदेवको जन्ममा महान दुःख भयो। रति देवीले प्रेमपूर्वक सुनेको गरेको वैशाख मासको धर्म पनि उपमा रहित भयो। त्यसैले वैशाख मासमा गरेको धर्म नै सबै पाप समूहलाई नष्ट गर्नेवाला, विधवा हुन नदिनेवाला, विदुर हुन नदिनेवाला, श्रीमान श्रीमतीको आयु लामो बनाउनेवाला, पुण्य दिनेवाला, सबै प्रकारको सम्पत्तिलाई दिनेवाला, जसको प्रभावले अङ्ग नभएका कामदेवले पनि अङ्गलाई प्राप्त गरे, जसको वैशाख मास स्नान नगरी दान नगरी बित्यो, सबै धर्म गरेको भए तापनि उसलाई दुःख भइरहन्छ, दुःख प्राप्तिको परम्परा छुट्दैन। जसले अरू सबै धर्महरूलाई गरेका छैन तर वैशाख मासको एकमात्र धर्मलाई गरेका छ भने पनि त्यो यमराजका दूतहरूलाई तिरस्कार गरेर परम पदमा जान्छ, वैकुण्ठ धामलाई उसले प्राप्त गर्छ। भक्तवत्सल भगवानको जय। सर्वधर्मकृतो वापि भवे दुःख परम्परा। यस्तो प्रकारको कथा प्रसङ्ग रहेको श्रीस्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद अम्बरीश संवादमा कुमारोत्पत्ति कथन नामक 9 अध्यायको कथा आजको भागमा सम्पन्न भयो। भोलि अर्को भागमा भेट्ने बाचा गर्दै म टीका पौडेल आज्ञा चाहन्छु। जय श्री हरि।